नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई जुन हाम्रो मोबाइलको यो माथि गुगल सर्च बार हुन्छ, यो गुगल सर्च बारमा लुकेको तपाईहरुलाई यस्तो महत्त्वपूर्ण ट्रिक सिकाउँदैछु, जुन ट्रिक देखेर तपाईहरु एकदम छक्क पर्नुहुनेछ अथवा तपाईहरुले यो ट्रिक तपाईहरुले गरेर राख्नु भने तपाईको मोबाइल जसले पनि चलाउँछ त्यो व्यक्ति तपाईको मोबाइल देखेर छक्क पर्नेछ। त्यही भएर तपाईहरु पनि गुगलको सर्च बारमा लुकेको महत्त्वपूर्ण तपाईहरु गोप्य ट्रिक सिक्न चाहनुहुन्छ भने तपाईहरु यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरु पनि सिक्नुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म तपाईहरुले हेर्नुहोस् है त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन लेखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईहरुले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
जस्तै तपाईहरुलाई मैले अहिले जुन यो हाम्रो गुगलको यो जुन अगाडिको सर्च बार छ, यो सर्च बार मैले अलिकति तपाईँहरूलाई अलिकति एट्र्याक्टिभ बनाएर देखाएको छु। अलिकति सिम्पल हुन्छ भने मैले तपाईँहरूलाई अलिकति एट्र्याक्टिभ बनाएर देखाएको छु। अब जस्तै तपाईँहरूले तपाईँको गुगल क्रोममा तपाईँहरूले अलिक फरक र एट्र्याक्टिभ अथवा तपाईँहरूले डिफ्रेन्ट बनाउनका लागि जुन तपाईँहरूले माउस पोइन्टर देखिराख्नु भएको छ, यो माउस पोइन्टरमा तपाईँहरूले माथिको जुन यो जी देख्नु भएको छ यसमा तपाईँहरूले एकचोटि क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि यहाँ तल जुन मोर भन्ने अप्सन देख्नु भएको छ, मोरमा एकचोटि क्लिक गर्नुहोस् र तपाईँहरू मोरमा गइसकेपछि जुन तपाईँले कस्टमाइज देख्नु भएको छ, कस्टमाइजमा एकचोटि क्लिक गरेर जुन अब तपाईँको जुन हाम्रो गुगलको सर्च बार छ, गुगलको सर्च बार तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँहरूले तपाईँको मोबाइलमा भएको यो गुगलको सर्च बार तपाईँहरूले अब कस्तो खालको तपाईँले डिजाइन दिन चाहनुहुन्छ, तपाईँले कस्तो खालको कलर दिन चाहनुहुन्छ, एकदम एट्र्याक्टिभ बनाउन चाहनुहुन्छ, त्यसको लागि तपाईँहरू तल अप्सन तपाईँले यसरी क्लिक गरेर अब तपाईँहरूले यहाँनिर तपाईँहरूले जुन यो पेन्सिल जस्तो देख्नु भएको छ, पेन्सिल जस्तोमा तपाईँहरूले क्लिक गरेर यसको कलर तपाईँले यसरी यहाँनिर तल तपाईँहरूले घटाएर बढाएर तपाईँले यसरी एकदम एट्र्याक्टिभ तपाईँहरूले बनाएर यसरी तपाईँको आवश्यकता अनुसार तपाईँले कलरलाई तपाईँहरूले यसरी तपाईँहरूले म्यानेज गर्न सक्नुहुन्छ। तपाईँले म्यानेज गरिसकेपछि तपाईँहरूले माथि गर्नुहोस् त डन गर्नु। यसरी तपाईँको मोबाइलको गुगल सर्चबाट तपाईँहरूले यसरी एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ भने अब तपाईँहरूले यसलाई तपाईँहरूले अलिकति अझै एट्र्याक्टिभ बनाउनका लागि तपाईँहरूले यहाँनिर अझै तपाईँहरूको अप्सन पाउनुहुन्छ। यसमा जस्तै तपाईँहरूले जुन तपाईँको गुगल सर्च बारको जुन यो साइडको भाग तपाईँको चाहिँ रोटेट भएको छ, यो रोटेट भएको तपाईँहरूले चाहिँ रेक्टेङ्गल बनाउन चाहनुहुन्छ भने तपाईँहरूले जुन यहाँ जुन अप्सन देख्नु भएको छ यसमा जुन थर्ड नम्बरको अप्सन तपाईँहरूले क्लिक गरेर जुन तपाईँ यहाँ देख्नु भएको छ, जुन तपाईँ यहाँ देखिराख्नु भएको छ यसलाई क्लिक गर्नु भने तपाईँको यहाँ माथि हेर्न सक्नुहुन्छ तपाईँको सेप के भयो त चेन्ज भयो। अब त्यसरी तपाईँहरूले पुरै रेक्टेङ्गल बनाउने तपाईँले यसलाई क्लिक गर्नु भने पुरै के भयो त रेक्टेङ्गल सेपमा पनि आयो भन्नु मतलब यसरी तपाईँहरूले चाहिँ गुगलको सर्च बार जुन छ यो सर्च बारलाई तपाईँहरूले रेक्टेङ्गलमा राख्नुहुन्छ कि तपाईँको चाहिँ राउन्ड रेक्टेङ्गलमा राख्नुहुन्छ तपाईँलाई त यो चाहिँ साइडको यो अर्को तपाईँहरूले चाहिँ यो सुरुको जुन यो हाम्रो जुन सुरुको सेपमा तपाईँहरू राख्न चाहनुहुन्छ तपाईँहरूले छानेर चाहिँ तपाईँको आवश्यकता अनुसार तपाईँलाई कुन जुन मनपर्छ तपाईँहरूले त्यही तपाईँले यसरी के गर्न सक्नुहुन्छ त छानेर तपाईँले लाने डन गरेर यसरी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अब त्यसरी तपाईँहरूले अघि मैले तपाईँलाई भनिहालेँ र तपाईँहरूले कलर चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँ जुन कलर देख्नु भएको छ यो कलरमा तपाईँहरूले क्लिक गरेर जुन तपाईँको हरियो देख्नु भएको छ हरियोमा क्लिक गरेर तपाईँहरूले आवश्यकता अनुसारको जुन तपाईँ एडिट छ एडिटमा पेन्सिल छ त्यसमा गएर तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ भने हेर तपाईँहरूले ब्ल्याक एन्ड व्हाइटमा राख्न चाहनुहुन्छ भने तपाईँ जुन जी देख्नु भएको छ जीमा क्लिक गर्नु भने तपाईँको हुन्छ त ब्ल्याक एन्ड व्हाइट हुन्छ। यसरी तपाईँहरूले तपाईँको मोबाइलमा भएको जुन गुगल सर्च बार छ यो गुगल सर्च बार तपाईँहरूले आवश्यकता अनुसार जस्तो पनि तपाईँहरूले बनाएर यसरी तपाईँहरूले एट्र्याक्टिभ बनाएर तपाईँहरूले चाहिँ तपाईँको मोबाइलमा राख्न सक्नुहुन्छ भन्दै तपाईँहरूलाई मैले आज जुन यो गुगलको जुन सर्च बार छ यो सर्च बारको तपाईँहरूलाई मैले सेक्रेट ट्रिक गरेर देखाएँ। यो तपाईँ यो सेक्रेट ट्रिक मन पऱ्यो भने लाइक गर्नुहोला, त्यसै तपाईँले मुनि केही बुझ्नुहुन्छ भने कमेन्ट गर्नुहोला। त्यसै तपाईँ हाम्रो च्यानल नयाँ हेरिदिन्छ भने हाम्रो मेरो लागि च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आजको भिडियो अन्त गर्न चाहे। हस्त धन्यवाद, जय नेपाल।